दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत छ चर्च टिममा, जय मसीह। र अहिले फेरि पनि हाम्रो साथ हुनुहुन्छ डाक्टर समेल खातीज्यू। हामीले अघिल्लो भिडियोमा चाहिँ उहाँले दुःख पाउनुभयो भनेर हामीले भिडियो हालेका थियौँ रवि लामिछानेको कारणले गर्दाखेरि। र अहिले अलिकति त्यसलाई अझै क्लियर हामी पार्न गइरहेका छौँ, किनभने हाम्रो त्यो भिडियोलाई अलिकति गलत तरिकाले मानिसहरूले बुझिरहेका छन् र उहाँले कसरी चाहिँ दुःख पाउनु भएको हो त, त्यसलाई अलिकति तर्क लगाएर उहाँले बोल्नुहुनेछ। तसर्थ हामीलाई साथ दिनु। हजुरलाई स्वागत छ।
स्वागत छ।
हजुर, गतिलो भिडियोमा चाहिँ हामीले अघि तपाईँले चाहिँ दुःख पाउनुभयो भन्ने कुराहरू हामीले समेटेका थियौँ। वास्तवमा त्यो घटना चाहिँ के भएको हो वास्तवमा चाहिँ?
त्यो घटना चाहिँ वास्तवमा त्यो चाहिँ हाम्रो के भन्छ कोटेश्वर स्कुलमा चाहिँ त्यो वास्तवमा एकजना बच्चाको केसमा चाहिँ हाम्रो पत्रकार रवि लामिछाने त्यतिखेर तत्कालीन उहाँ पत्रकार हुनुहुन्थ्यो। त्यतिखेर उहाँ त्यहाँ गएर उहाँले त्यहाँको छानबिन गरेर एउटा केस बनाउनु भएको थियो होइन। त्यो एउटा अनि पछि उहाँले त्यहाँको कतिपय कुराहरू चाहिँ अलिकति भनौँ न क्रिस्चियन समुदायप्रति अलिक घातक प्रकारको भन्ने कुरा पनि निस्केर उहाँले फेरि पत्रबाट पनि उहाँले चाहिँ क्षमा चाहनु भएको थियो, यदि मैले गल्ती गरेको भए होइन भन्ने कुरो। तर हाम्रो जस्तै मैले अघि अलिकति त्यहाँ अलिकति मिस्टेक भएको छ भन्दाखेरि हामीले जस्तै त्यसभन्दा अगाडि हाम्रो स्कुलमा चाहिँ इमेज च्यानलबाट चाहिँ भनौँ न यस्ता विभिन्न धर्मका कुराहरू लिएर यस्तो पढाए उस्तो पढाए भन्ने कुरो चाहिँ आएर हामीलाई पनि त्यसरी चाहिँ अर्को इमेज च्यानलद्वारा चाहिँ होइन दुःख पाएको हामीले होइन। त्यो कुरामा चाहिँ अलिकति ओभरल्यापिङ भएर यहाँ, तर र पनि हामी त्यहाँ कोटेश्वरमा पनि हामी पनि गयौँ। त्यसपछि हामीलाई त्यहाँको प्रिन्सिपलले गुड सेफर्ड स्कुलमा हामीलाई बोलाउनु भयो, हामीले गएर हेऱ्यौँ। वास्तवमा त्यो भनौँ न अलिकति मिडियाबाजी भएको कुरा हामीलाई लाग्यो होइन। त्यो प्रकारले
त्यसो अप्रत्यक्ष रूपमा सेफर्ड कलेजलाई त्यो गर्दाखेरि तपाईँ पनि पढ्नुभयो?
हाम्रो होइन उहाँहरूको चाहिँ
तपाईँ पनि पढ्नुभयो, तपाईँ जानुभयो नि त मिटिङ बस्न।
हजुर, हामी पनि गयौँ त्यो मिटिङमा त हामीलाई उहाँ बोलाउनु, हामी पनि त्यहाँ बुझ्न गएको थियौँ यसो हेर्नलाई। अब त्यहाँ अलिकति त्यसपछि घटना भएपछि हामी दुई चारजना गएको थियौँ। हजुर।
त्यति बेला तपाईँहरूको आवाज सुनाइ भयो कि भएन त्यति बेला?
त्यहाँ चाहिँ खास हाम्रो त्यो भन्दा पनि हामीले चाहिँ त्यहाँ गयौँ यसो अब त्यहाँको प्रिन्सिपलसँग यसो कुराहरू गऱ्यौँ होइन, हामीले चाहिँ अब यसो प्रार्थना गऱ्यौँ भनौँ न वास्तवमा। अनि पछि चाहिँ रविजीले चाहिँ होइन मैले यदि घात पुर्याएको छ भने मलाई क्षमा गर्नुहोस् भनेर पनि उहाँले चाहिँ भन्नुभएको थियो। खासै उहाँले राम्रै पोजिटिभ नै कुराहरू गर्नुभयो पछि गएर उहाँले होइन। त्यो कुराहरू मैले चाहिँ त्यो थाहा पाउँछु त्यो कुरोले। त्यो भएको गर्दाखेरि तर हाम्रो त्योभन्दा अगाडि चाहिँ हाम्रो इमेज च्यानलले हाम्रो स्कुलमा आएर चाहिँ खोज तलासी गरेको थियो। त्यतिखेर हाम्रो भनौँ न धर्म पढा यो पढा विभिन्न अनावश्यकता कुराहरू लिएर उहाँहरूले चाहिँ भनौँ न प्रस्तुत पनि गर्नुभएको थियो। वास्तवमा हामीले त्यो प्रकार कसैलाई पनि धर्म पढाउने कुरो होइन, कसैलाई पनि विभिन्न गर्ने कुरो होइन त्यो।
भनेपछि सेफर्ड कलेजमा भएको चाहिँ के, सेफर्ड स्कुलमा चाहिँ के भएर रहेछ वास्तवमा चाहिँ? के उहाँले के चाहिँ रिपोर्टिङ गर्नु भयो र के भएर
होइन, त्यहाँ चाहिँ उहाँलाई कुनै अभिभावकले रिपोर्टिङ गर्नुभएको रहेछ होइन। उहाँलाई चाहिँ अलिकति त्यो बच्चालाई चाहिँ शोषण गर्यो या दुःख दियो, भनौँ धार्मिक टर्चर दियो भन्ने कुराहरू त्यस्तो किसिमको कुराहरू आएको मैले जहाँसम्म मैले त्यतिखेर बुझेअनुसार अब अहिले लगभग भनौँ न 8-9 वर्षभन्दा अगाडिको केस हो होइन। त्यो प्रकारले सायद त्यो स्कुल अहिले छ कि छैन थाहा छैन होइन। त्यो अवस्थाको कुराहरू। हजुर।
भनेपछि बच्चाले कसरी के शोषण भयो भनेर भनेको के आरोप लगाएको छ बच्चाले चाहिँ?
अब उहाँहरूको बच्चालाई अब खोइ अब त्यहाँ चाहिँ अब धार्मिक कुराहरू होइन, अब विभिन्न गरे, अब बाइबलहरू पढाए विभिन्न भन्ने कुराहरू पनि हो, भन्ने कुरा पनि त्यस्तो खालको कुराहरू त्यस्ता कुरा पनि हो। अनि अर्को कुरो अब त्यहाँ अलिकति दुर्व्यवहार गरियो भन्ने खालको कुराहरू पनि त्यहाँ आएको जस्तो मैले चाहिँ बुझेअनुसार त्यहाँ गएर बुझ्दा थियो। तर वास्तवमा त्यो एक्ज्याक्टली केही पनि थिएन, त्यस्तो कुराहरू त्यही भएको होइन भन्ने कुरो हो। अनि पछि गएर चाहिँ वरुण रवि लामिछानेलाई उहाँले कम्प्लेन गरेर उहाँ आउनुभयो अरे, उहाँले हेर्नुभयो, विचार गर्नुभयो, होइन यस्तो नगर्नु भनेर चाहिँ उहाँले भनेर उहाँ पत्रकार हुँदाखेरि त्यसरी जानुभयो भन्ने कुरो आएको थियो। अनि उहाँले चाहिँ अब भनौँ उहाँको मिडियाबाट प्रस्तुत गर्नुभएको थियो भन्ने कुरो आएको थियो होइन। त्यो कुरो चाहिँ अलिकति भनौँ न अलिक क्रिस्चियनहरूप्रति उहाँ चाहिँ अलिकति कडा प्रकारले प्रस्तुत हुनुभयो भन्ने कुरो पनि त्यतिखेर चाहिँ भनौँ न प्रस्तुत भएको थियो। त्यतिखेर स्कुललाई पनि अलिकति दुःख भयो भन्ने कुरो पनि त्यहाँको प्रिन्सिपलले कुराहरू गर्नुभएको थियो।
भन्न खोजेको तपाईँले भन्न खोजेको चाहिँ रवि लामिछानेले पहिले तपाईँको स्कुलमा एक प्रकारको आगो अर्को पत्रकारले लगाइसकेका थियो। यो सेफर्ड कलेजको केस आउँदै गर्दाखेरि रवि लामिछानेले त्यो आगोमा तेल हाल्ने, मट्टीतेल हाल्ने काम गरेर झन् त्यो क्रिस्चियनहरूप्रति एक प्रकारको वितृष्णा बढाउने काम झन् बढी गर्नुभयो भन्नुभयो तपाईँले।
त्यो अब वितृष्णा बढाउने हो कि के हो अब होइन, मनुष्य त त्यही देखिन्छ होइन, त्यो कुरो हो। त्यही भएर हाम्रोमा पहिले नै अब स्कुलहरूलाई, क्रिस्चियन स्कुलहरूलाई चाहिँ पहिले त्यतिखेर होइन, तत्कालीन त्यतिखेर को हुनुहुन्थ्यो प्रधानमन्त्री, सायद प्रचण्ड हो कि या कोही व्यक्ति हुनुहुन्थ्यो त्यतिखेर, अरू कोही होइन, त्यो अवस्थाको अवस्था उहाँ चाहिँ पत्रकार हुँदाखेरि त्यतिखेर। तर हाम्रोमा चाहिँ, हाम्रो स्कुलमा चाहिँ इमेज च्यानल आएको हो होइन, इमेज च्यानल चाहिँ गरे। त्यही भएर अलिकति यहाँ अहिले भनौँ न रविजी चाहिँ सेफर्ट स्कुलमा चाहिँ उहाँले कोटेश्वरमा चाहिँ उहाँको त्यहाँ कुराहरू आएको थियो, उहाँ गएर हेर्नुभयो भन्ने कुराहरू चाहिँ।
हुन त अहिले त्यही इमेज च्यानलमै कार्यरत रहेका जगदीश खरेल अहिले रासोपामा
हजुर
मनोनित भएर अब मन्त्री बन्न खोजिरहेका छन्, सांसदमा उहाँ छिरिसक्नु भएको छ होइन। अब इमेज च्यानलको व्यक्ति रासोपामा हुँदाखेरि तपाईँलाई कस्तो लागिरहेछ?
होइन, अब उहाँहरू अब जुनै ठाउँमा रहे पनि अब मैले अघि नै भनिहालेँ होइन, अघि पनि मेरो एउटा के छ भन्दाखेरि वितृष्णा केही छैन होइन। अब विगतका कुराहरूप्रति अब अहिले जसरी रासपाले जुन कामहरू गर्दैछ, अब मलाई जहाँसम्म लाग्छ होइन, इमेज च्यानल हो या अरू विभिन्न टिभीहरू है, अरू विभिन्नले अब त्यो जुन काम गरिरहेका छन् होइन, अब त्यो प्रकारले चाहिँ अब यसरी उहाँले एउटा राम्रो काम गरून् भन्ने मेरो एउटा होइन एउटा शुभकामना पनि हो होइन। त्यो भएको गर्दाखेरि एउटा शुभकामना दिने कामहरू अब विगतका कुराहरू भन्दा पनि अहिलेका वर्तमानका कुराहरूलाई हामीले चाहिँ राम्ररी हेर्ने कुराहरू आउँछ र वर्तमानमा चाहिँ उहाँले राम्रो काम गर्नुभयो भने सायद त्यसले चाहिँ एउटा भविष्य एउटा राम्रो निर्धारण गर्न सक्ने सम्भावना मैले देख्दछु। हजुर।
हजुर, तपाईँ हुन त के मलाई के सुन्न मन लाग्यो वास्तवमै भन्दाखेरि चाहिँ जब केसहरू चलिरहेको थियो नि सेपर्ड को कुरा र हाम्रो रवि लामिछानेको बिचमा जे जति घट्यो, त्यहाँ कहिले त्यही मिटिङहरूमा कहिले तपाईँको रवि लामिछानेसँग चाहिँ भेटघाट भयो कि भएन त्यति बेला?
होइन, त्यो मिटिङ होइन, उहाँसँग भेट त हामी एकपल्ट चितवनमा जाँदाखेरि उहाँकै भनौँ न त्यहाँ अब भेटघाटको क्रममा होइन, म त्यहाँ चितवनमा हुँदाखेरि यसो हेलो हाई हातसम्म मिलायो, अनि यहीँ पनि काठमाडौँमा पनि उहाँसँग भेटघाट हुँदाखेरि यसो हाई हेलो हाई हात मिलाउने काम भएको छ उहाँलाई होइन। त्यो चाहिँ तर उहाँ त्यतिखेर उहाँलाई हामीले भेटेनौँ, त्यतिखेर उहाँ त्योभन्दा अगाडि नै आएर गइसक्यो नि त, पछि हामीलाई त्यहाँको प्रिन्सिपलले बोलाएर हामी गएको थियौँ त्यतिखेर। हजुर,
प्रिन्सिपलले बोलाउनु भयो, प्रिन्सिपलले के भन्नुभयो तपाईँलाई, के तपाईँहरूबाट के अपेक्षा गर्नुभयो प्रिन्सिपलले?
होइन, यस्तो त्यतिखेर हामी सबै क्रिस्चियनहरू एकजुट हौँ न भन्ने कुरो वास्तवमा हामी स्कुल चलाउनेहरूमा भोलि सबै ठाउँमा चाहिँ यस्ता कुरा आउन सक्छन् भन्ने सम्भावना हुनसक्छ। त्यो अवस्थामा नि अब त्यहाँ चाहिँ अब सबै नै होइन, अब भनौँ न हामी स्कुलका व्यक्तिहरू एउटा स्कुललाई पढ्दाखेरि अब सबै स्कुलका होइन प्रिन्सिपलहरू सबै स्कुलका मानिसहरू यसो जाने यसो हौसला दिने त हो। हजुर,
हौसला दिने काम कतिको भयो त? पछि त्यो केसलाई के भयो?
केस त पछि डिसमिस भयो भन्ने मैले सुने पछि गएर। हजुर, अब उहाँले जस्तै अब यदि आघात क्रिस्चियन समुदायलाई आघात पुगेको छ भने मलाई क्षमा गर्नुहोस् भनेको पछि त्यो त्यतिकै हराएर गइहाल्यो नि।
सेपर्ड कलेजलाई के भयो त्यो पछि?
अब त्यो चाहिँ मलाई थाहा भएन, त्यति डिटेल थाहा छैन।
त्यो पछि तपाईँहरूको भेट भएको छैन एकचोटि भेट भएपछि?
Shepherd school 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 हजुर, त्यसो मलाई त्यसो थाहा भएन।
school. हजुर, अब तपाईँ अहिले सकारात्मक हुनुहुन्छ रासोपाप्रति,
अब हामी रासपाप्रति सकारात्मक भएरै हामीले हजुर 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 हजुर
जगदीश खरेलप्रति तपाईँ उनै हुनुहुन्छ, सकारात्मक हुनुहुन्छ, जगदीश खरेलप्रति सकारात्मक हुनुहुन्छ? हजुर।
अब जगदीश खरेलप्रति सकारात्मक भन्नाले अब जगदीश खरेल मलाई के गर्नु भएको छ र होइन, उहाँसँग मेरो केही पनि छैन, केही छैन। त्यही भएर मैले उहाँसँग कुनै उहाँ जगदीश खरेलसँग त मेरो केही पनि केही होइन होइन। र पनि अब त्यहाँ पहिला रहेका उहाँभन्दा अगाडि रहेका व्यक्तिहरू अब प्रस्तुतकर्ताहरू या भनौँ च्यानल रिपोर्टिङ गर्ने व्यक्तिहरू आएर हाम्रो स्कुलमा आएर चाहिँ उहाँले अब विभिन्न रिपोर्टिङ राम्रै रिपोर्टिङ लिनुभयो उहाँले। तर पछि गएर चाहिँ यस्तो गरिँदो रहेछ, यो गरिँदो रहेछ भन्ने कुराहरू पनि भएर आयो भनौँ न त्यहाँ।
हजुर, अलिकति यो अलिकति कस्तो जुध्या जस्तो अलिकति यो संयोगले भनौँ के भनौँ, अब तपाईँलाई तपाईँको स्कुललाई एक्सन लिन खोज्ने च्यानलमा कार्यरत जगदीश खरेल अनि सेपर्ड स्कुललाई दुःख दिने, सेपर्ड स्कुललाई रिपोर्टिङ गर्ने स्कुललाई दुःख दिने व्यक्ति रवि लामिछाने भयो।
होइन, सायद त्यो
अब यो दुइटै पूर्व मिडियाकर्मीहरू अहिले रासोपा पार्टीमा छन्।
सायद र मलाई त एमएस च्यानलमा त्यतिखेर जगदीश खरेल हुनुहुन्थ्यो थाहा छैन मलाई, त्यो चाहिँ थाहा छैन को हुनुहुन्थ्यो थाहा छैन। तर एकजना व्यक्ति चाहिँ आउनुभएको थियो, उहाँले हामीसँग रिपोर्टिङ गर्नुलाई होइन, जहाँसम्म लाग्छ उहाँले मलाई पछि हेर्दाखेरि इमेज च्यानलबाट प्रस्तुत भएको थियो हाम्रो केही कुराहरू।
हजुर,
हजुर, त्यतिखेर को हुनुहुन्थ्यो थाहा छैन मलाई, जगदीश हो कि या को हो थाहा छैन,
भनेपछि तपाईँको स्कुललाई के भयो त्यो पछि?
केही नै के अब होइन।
तपाईँहरू के रहेछ, के कान के लागेको रहेछ तपाईँहरूलाई?
उहाँहरूले आएर कसै व्यक्तिले चाहिँ यहाँ भनौँ न एउटा धार्मिक कुराहरू सिकाउँछन् भन्ने कुराहरू, क्रिस्चियनहरूको कुरा सिकाउँछन् भन्ने कुरामा उहाँहरूलाई पुगेको होला, उहाँहरू आउनु भएको रहेछ त्यो खास होइन, खासै हेर। तर उहाँले हेर्नुभयो, सबै हेर्नुभयो खासै, तर पनि उहाँले त्यो प्रस्तुत गरिदिनु भएको थियो तिमीमा, त्यस्तो खासै केही पनि त्यस्तो ठुलो इस्यु होइन होइन।
भन्ने कुरो।
अब नितान्त भविष्यमा फेरि अहिले यो रासोपाको सरकारमा क्रिस्चियनहरूले चलाएका स्कुलहरू कलेजहरूमा त्यस्तो केही हुन्छ भन्ने शङ्का छ कि छैन हजुर?
होइन, अब यस्तो नि, अब क्रिस्चियन मानिसले चलाएको कुनै पनि व्यापारमा चाहिँ आक्रमण गर्ने, यो गर्ने भन्ने कुरो स्वाभाविक हुने कुरो होइन, होइन। किनभने एउटा नियमसम्मत रहेर काम गर्यो भने कसैलाई दुःख दिने दुःख हुने पनि काम हुँदैन, होइन। तर नियम विपरीत काम गर्यो भने त त्यो स्वाभाविक प्रकारले त्यो त सरकारले छानबिन गर्ने कुरो त आइहाल्छ नि, होइन, त्यसमा त। तर कहिले कहिले गलत प्रकारको मान्छेको रिपोर्टिङबाट पनि उहाँहरू आएर झन् हेरविचार गर्ने, छड्के जाँच गर्ने, विभिन्न गर्ने काम त त्यो त स्वाभाविक हो नि, होइन, त्यो हुन्छ। हजुर।
अब बालेन शाह पनि अहिले रासोपामा छिर्नुभयो, उहाँले पनि क्रिसमसको समयमा अलिकति यो क्रिसमस ट्रीहरू आयातित हुन नदिएको कुराहरू थियो, त्यसलाई कसरी हेर्नुहुन्छ? अब रासोपा सरकारमा जगदीश खरेल, त्यसपछि रवि लामिछाने अनि पछि बालेन शाह जस्तो व्यक्तिहरू एक भएको छ, जसले जगदीश खरेललाई अलिकति उहाँको नामलाई बाहिर निकालेर रासोपाका रवि लामिछाने, बालेन शाहलाई यसो हेर्ने हो भने विगतका दिनमा उहाँहरूले क्रिस्चियनहरूप्रति अलिकति वितृष्णाको केही कामहरू गर्नुभएको भन्ने कुरा यहाँ देखिन्छ, होइन त? अब यो रासोपाले क्रिस्चियनहरूप्रति सकारात्मक काम गर्छ नि त अब?
होइन, यस्तो अब व्यक्ति विशेषले गरे होला, उहाँहरू केही पत्रकारिता हुँदाखेरि केही उहाँलाई रिपोर्टिङ गरे अनुसार उहाँले गर्नुभयो होला, त्यो आफ्नो ठाउँमा छ। अब जस्तै बालेन शाहले अब क्रिसमस ट्रीहरू जस्तै होइन, अब प्लास्टिक जन्य ट्रीहरू चाहिँ नल्याउनु, एउटा पोल्युसन हुन्छ भन्ने कुरा जुन प्रकारले मलाई जहाँसम्म लाग्छ, होइन, अब भने अब उहाँ एउटा नगरको प्रमुख भइरहँदाखेरि उहाँले त्यो एकपल्ट क्रिसमसमा रोकिदिनु भएको त्यो कुराहरू त हामीलाई थाहा छ, पत्रकारले हामीले पढ्यौँ पनि। त्यो उहाँले एउटा भनौँ न एउटा जानेरै उहाँले भनौँ त्यो समुदायले नै उ गरेर लक्ष्य गरेर त गर्नु त भएको भन्ने कुरो हो, त्यो चाहिँ हामीलाई लागेको मात्रै हो। तर एउटा के छ भने एउटा पोल्युसन नहोस् भन्ने उद्देश्यले उहाँले गर्नुभएको हो। त्यसमा पनि हामीले गलत विचार र गलत कुरा हामी लिनु हुँदैन। त्यो भएको त उहाँले के भन्नु नेचुरल अब होइन रुखहरूबाट या कुनै क्रिसमस ट्रीको नेचुरल रुखहरू होइन, अब त्यो हुन्छ नि क्रिसमस ट्री रुखहरू, त्यो ल्याएर राख्नुहोस्, केही छैन, आपत्ति छैन भन्ने कुरा जस्ता कुरा पनि हामीले सुनेको होइन। त्यो भएको हुँदाखेरि मलाई जहाँसम्म लाग्छ अब बालेन अनि रविले अब भनौँ न उहाँले चाहिँ क्रिस्चियन समुदायलाई यस्तो गर्छु उस्तो गर्छु भन्ने कुरो भनेर उहाँले काम गर्नुहुन्छ भन्ने कुरो मलाई जहाँसम्म लाग्छ त्यो गर्दैनन् उहाँले त्यो, होइन। तर एउटा देशको एउटा भोलि एउटा भनौँ न प्रधानमन्त्री हुँदै गर्दा एउटा देशको एउटा गृहमन्त्री या देशको कुनै पनि प्रमुख अङ्गमा रहेर एउटा सबै समुदायलाई चाहिँ एउटा राम्रो व्यवहार उहाँले गर्नुहुन्छ भन्ने मेरो चाहिँ पूर्ण एउटा विश्वास छ।
विश्वास छ।
एउटा पोजिटिभ विश्वास छ।
अन्तमा रासोपा र रासोपाको टिमलाई के भन्न चाहनुहुन्छ हजुर?
होइन, रासोपा र रासोपाको टिमलाई भन्न चाहन्छु, अघि पनि मैले भनेको छु, राम्रो कार्यकालको शुभकामना उहाँहरूलाई, होइन, राम्रो काम गर्नुहोस्, जनतालाई खुसी बनाउनुहोस्। सबैभन्दा ठुलो हामीले जनता हो, हामीले मत दिएका छौँ, हाम्रो मतको चाहिँ खेरा नजाओस् र मतलाई कदर गर्नुहोस्, सम्मान गर्नुहोस्, सबै जात जाति धर्म लिङ्ग सबैलाई सम्मान व्यवहार गर्नुहोस्। अब मेरो भनाइ यही हो। अब 10वटा शब्द भन्दा पनि यही हो, होइन, एउटा शब्द भने भन्न यही नै म चाहन्छु। त्यो भएको हुँदाखेरि सबै धर्मलाई, सबै जात जाति लिङ्ग होइन विभेदता नहोस्, सबैमा सम्मान होस् भन्ने मेरो यही नै भनाइ हो। हजुर।